नमस्कार साथीहरू, हामीले केही महिना अघि चौधरी ग्रुपको चर्चा गरेका थियौँ। त्यो भिडियोमा हामीले निकै नै राम्रो प्रतिक्रिया पनि पाएका थियौँ। त्यसैपछि धेरैले हामीलाई नेपालको 10 ठुलो कम्पनीको बारेमा पनि चर्चा गर्न भन्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा नेपालको 10 ठुलो कम्पनीको चर्चा गरौँ। 10 Agni incorporated private limited. साथीहरू, अग्नि ग्रुप कारोबार रकमको हिसाबले नेपालको 10औं ठुलो कम्पनी हो। अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडले मुख्य गरी महिन्द्रा ब्रान्डको गाडीहरू नेपाल ल्याएर बेच्ने गरेको छ। Agni incorporated private limited Mahindra ब्रान्डको एक आधिकारिक डिलर पनि हो। यो कम्पनीले सन् 2019मा नेपालमा सबैभन्दा ठुलो करदाताको सम्मान पनि पाएको थियो। गत वर्ष यो कम्पनीको कुल कारोबार 16 अर्ब रहेको थियो। अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडको नेपालभरि नै 60 भन्दा बढी डिलरहरू रहेका छन्। यो ग्रुपले गाडी बाहेक गाडीको स्पेयर पार्ट्स पनि नेपाल ल्याउने गरेको छ। Number 9 Jagadamba enterprises private limited. साथीहरू, जगदम्बा इन्टरप्राइजेस प्राइभेट लिमिटेड नेपालको एक सबैभन्दा ठुलो कम्पनी मध्ये एक हो। यो कम्पनीले निर्माण सामग्रीहरू उत्पादन गर्ने गरेको छ। यो कम्पनीले गत वर्ष 17 अर्ब रुपैयाँको कुल कारोबार गरेको थियो। यो कम्पनीको पनि नेपालभरि नै कर्मचारीहरू रहेका छन्। Number 8 Hasraj Hulaschand and company private limited. साथीहरू, Hasraj Hulaschand and company private limited नेपालको अर्को ठुलो कम्पनी हो। यो कम्पनीले नेपालमा बजाज ब्रान्डको बाइक र गाडीहरू ल्याउने गरेको छ। Hasraj Hulaschand and company private लिमिटेडको स्थापना सन् 1998मा भएको थियो। गत वर्ष यो कम्पनीले 21 अर्बको कारोबार गरेको थियो। Number 7 Gorkha brewery private limited. साथीहरू, गोर्खा ब्रुवरी प्राइभेट लिमिटेड नेपालको सबैभन्दा ठुलो कम्पनी मध्ये पर्ने अर्को कम्पनी हो। यो कम्पनीको स्थापना सन् 1989मा खेतान ग्रुप र क्याल्सबर्ग ग्रुपको जोइन्ट भेन्चरमा भएको थियो। गत वर्ष गोर्खा ब्रुवरी प्राइभेट लिमिटेडले 23 अर्बको कारोबार गरेको थियो, जसपछि यो कम्पनी नेपालको एक प्रमुख कम्पनीमा परेको थियो। Number 6 Surya Nepal private limited. साथीहरू, सूर्य नेपाल कम्पनी नेपालको अर्को ठुलो कम्पनी हो। यो कम्पनीको स्थापना सन् 1986मा भएको थियो। सूर्य नेपाल प्राइभेट लिमिटेड नेपालको सबैभन्दा ठुलो करदाता मध्ये एक हो। यो कम्पनीले गत वर्ष 30 अर्बको कारोबार गरेको थियो। यो कम्पनीले पहिले चुरोट मात्र उत्पादन गर्ने भए पनि हाल यो कम्पनीले अगरबत्ती र सलाई जस्तो विभिन्न सामानहरू पनि उत्पादन गर्ने गरेको छ। यो कम्पनीले धेरैचोटि नेपालको सबैभन्दा ठुलो करदाताको सम्मान पनि पाएको छ। Number 5 Sipradi trading private limited. साथीहरू, सिपरादी ट्रेडिङ प्राइभेट लिमिटेड नेपालको अर्को ठुलो कम्पनी हो। यो कम्पनी नेपालको सबैभन्दा ठुलो करदाता मध्ये एक पनि हो। गत वर्ष यो कम्पनी नेपालको सबैभन्दा ठुलो भ्याट दाताको रूपमा सम्मानित भएको थियो। यो कम्पनीले गत वर्ष 30 अर्बको कारोबार गरेको थियो। सिपरादी ट्रेडिङ प्राइभेट लिमिटेड सन् 2014 देखि लगातार सन् 2017 सम्म नेपालको सबैभन्दा बढी कर तिर्ने ट्रेडिङ कम्पनीमा परेको थियो। यो कम्पनीमा हाल लगभग 750 कर्मचारी कार्यरत रहेका छन्। यो कम्पनीले टाटा ब्रान्डको गाडीहरूलाई नेपाल ल्याउने गरेको छ। Jagadamba steels private limited. साथीहरू, जगदम्बा स्टिल्स प्राइभेट लिमिटेड नेपालको अर्को ठुलो कम्पनीमा पर्ने एक कम्पनी हो। नामले भने जस्तै यो कम्पनीले निर्माणमा चाहिने स्टिलको उत्पादन गर्ने गरेको छ। यो कम्पनीले गत वर्ष 35 अर्बको कुल कारोबार गरेको थियो। सिमरामा फ्याक्ट्री रहेको यो कम्पनी नेपालको सबैभन्दा ठुलो स्टिल उत्पादन गर्ने कम्पनीमा पर्छ। Number 3 Nepal telecom limited. साथीहरू, नेपाल टेलिकमको नाम त तपाईहरु सबैले सुन्नु नै भएको होला। यो भिडियो हेर्ने धेरैले नेपाल टेलिकमको प्रयोग गर्दै हुनुहुन्छ होला। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड पनि भनिने नेपाल टेलिकम एनसिएल पछिको नेपालको सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी हो। 91% नेपाल सरकारको सेयर रहेको यो कम्पनीले गत वर्ष 38 अर्बको कारोबार गरेको थियो। Number 2 NCL Axiata. साथीहरू, नेपाल टेलिकम जस्तै एनसिएलको पनि तपाईहरु सबैले नाम सुन्नु नै भएको होला। एनसिएल नेपालको सबैभन्दा ठुलो टेलिकम हो, जसले गत वर्ष 64 अर्ब रुपैयाँको कारोबार गरेको थियो। एनसिएल हाल एक्जियाटा नामक एक मलेसियन कम्पनीको स्वामित्वमा रहेको छ। पहिले मेरो मोबाइल भनिने यस कम्पनीको पछि नाम बदलिएर एनसिएल राखिएको थियो। नम्बर 1 नेपाल आयल निगम। साथीहरू, नेपाल आयल निगम नै नेपालको सबैभन्दा ठुलो कम्पनी हो। नेपाल आयल निगम नेपाल सरकारको स्वामित्वमा रहेको एक सरकारी कम्पनी हो। गत वर्ष यो कम्पनीले 2 खर्बको कारोबार गरेको थियो। यो कम्पनीको 99.46% सेयर नेपाल सरकारसँग रहेको छ भने बाँकी सेयरहरू राष्ट्रिय बीमा संस्थान, national trading limited, Nepal bank र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग रहेको छ।
साथीहरु, यो त थियो नेपालको 10 ठुलो कम्पनीको बारेमा एक भिडियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आजलाई भने यति नै।